प्रायःजसो मान्छेहरूले सोसियल मिडियामा भनिरहेका छन् कि अनमोल केसीको फर्की फर्की मुभी जुन छ, यो हलिउड मुभी ग्राउन्ड हग डेको कपी हो भनेर। तर यो फिल्म जब मैले हलमा गएर हेरिसकेँ, त्यसपछि मैले बुझेँ कि यो कति पनि कपी छैन यो फिल्मको। कसरी कपी छैन, आजको यस भिडियोमा चर्चा गर्नेछौँ। र यदि तपाईँ यो फर्की फर्की मुभीको रिभ्यू कस्तो छ, यो फिल्म कस्तो होला भनेर जान्न चाहनुहुन्छ र यो साँच्चै ग्राउन्ड हग डेको कपी हो कि होइन भनेर बुझ्न चाहनुहुन्छ भने आजको यो भिडियोले तपाईँलाई दुधको दुध पानीको पानी पार्नेछ। हेर्नु, सबैभन्दा फर्स्टमा बुझौँ यो फिल्म कसरी कपी होइन ग्राउन्ड हग डेको। ग्राउन्ड हग डे तपाईँले मुभी हेर्नु भएको छैन भने यसको सर म तपाईँलाई कहानी भनिदिन्छु। यो पनि एउटा टाइम लुपसँग सम्बन्धित फिल्म चाहिँ हो। एउटा यति कन्सेप्ट मात्रै यो दुईवटा मुभीको सेम हो। दुइटै मुभी टाइम लुपसँग सम्बन्धित छन्, तर बाँकी रहेको स्टोरी भने सबै कम्प्लिटली डिफ्रेन्ट छ यो दुइटै मुभीमा। ग्राउन्ड हग डेमा चाहिँ के हुन्छ भन्दा एउटा न्युज रिपोर्टर हुन्छन्। अब यता चाहिँ फर्की फर्की मुभीमा के हुन्छन्, अनमोल केसी एउटा चाहिँ यङ केटा हुन्छन् होइन, जुन एकदमै केटीहरूसँग फ्लर्ट गर्ने, एकदमै हुन्छ रोमान्स गर्ने टाइपको होइन, अलिकति प्ले बोय टाइपको रोलमा छन् भने यता ग्राउन्ड हग डेमा चाहिँ फिल नाम गरेका चाहिँ हिरो छन्। उनी चाहिँ के छ, एउटा न्युज रिपोर्टर हुन्छन्। उनी चाहिँ एक ठाउँमा चाहिँ न्युज रिपोर्ट बनाउन जान्छन् जहाँ चाहिँ ग्राउन्ड हग डे मनाइएको हुन्छ। ग्राउन्ड हग डेको दिनमा चाहिँ के हुन्छ, त्यहाँको मान्छेहरूको विश्वास भन्दाखेरि चाहिँ त्यो दिन चाहिँ एउटा जनावरलाई चाहिँ त्यहाँ बाहिर निकालिन्छ नि, त्यो जनावरले आफ्नो चाहिँ छाया हेरेन भने चाहिँ चिसो चिसो बढ्न सक्छ भन्ने कुराको अनुमान चाहिँ त्यहाँको मान्छेहरूले गर्छन् र फिलले चाहिँ यो कुरामा विश्वास गरिरहेको हुँदैन। त्यसपछि जब होटलमा चाहिँ फिल सुत्छ, त्यसपछि भोलिपल्टबाट बिहान 6 बजेपछि जब उठ्छ अनि त्यसपछि उसको दिनचर्या सुरु हुन्छ। सुरुमा उसलाई चाहिँ भिखारीहरू चाहिँ माग्न आउँछन्। त्यसपछि साथी भेट्छ, एउटा इन्सुरेन्स एजेन्ट भेट्छ, त्यसपछि आफ्नो साथी केटी साथी रितालाई भेट्छ, त्यसपछि न्युज रिपोर्टिङ गर्छ र होटलबाट फर्किन लाउँदाखेरि चाहिँ बाटोमा चाहिँ अब हिउँ परेको भएर चाहिँ फर्किन मिल्दैन। त्यसपछि सुत्छ। सुत्नुभन्दा अगाडि चाहिँ तातो पानीले नुहाउन खोज्छ, फेरि के हुन्छ, चिसो पानी आउँछ। अनि त्यसपछि सुतेर उठेपछि फेरि भोलि जुन अगाडि बितिसकेको दिन थियो फेरि त्यही दिन सुरु हुन्छ, ग्राउन्ड हग डे सुरु हुन्छ। उठेपछि फेरि आज त ग्राउन्ड हग डे भन्ने, फेरि हिजो एक दिन अगाडि जुन जीवन जिएको थियो फेरि त्यही जीवन सुरु हुन्छ। त्यो दिन पनि फेरि बिताउँछ, फेरि भोलिपल्ट सुतेर भोलिपल्ट उठ्छ, फेरि एक दिन अगाडि जुन लाइफ बिताएको थियो त्यही लाइफ सुरु हुन्छ। यसरी चाहिँ उसको चाहिँ लाइफ सुरु हुन्छ र यही लाइफको चाहिँ सर्कलमा ऊ घुमिरहन्छ। पछि उसले आफ्नो बानीहरू पनि सुधार्दै जान्छ र एउटा राम्रो व्यक्ति चाहिँ ऊ बन्छ र पछि चाहिँ उसको चाहिँ त्यो टाइम लुप पनि अटोमेटिक चाहिँ पछि राम्रो व्यक्ति भएपछि समाप्त हुन्छ। यस्तो छ है यो ग्राउन्ड हग डेमा चाहिँ के कारणले गर्दा चाहिँ हिरो टाइम लुपभित्र पस्यो भन्ने कुराको पनि कुनै चाहिँ एउटा चाहिँ स्पेसिफिक रिजन देखाइएको छैन। र त्यही एउटै दिनको दिन बिहान 6 बजेदेखि बेलुकासम्मको जुन चाहिँ रिपोर्टिङ गर्ने डेको टाइम छ, त्यही टाइमको लुप मात्रै घुमेको घुमे गर्छ, अरू कुनै टाइम लुप चाहिँ त्यहाँ देखाइएको छैन। र लास्टसम्म चाहिँ एउटा के छ भने त्यसमा चाहिँ फिल नाम गरेको हिरो चाहिँ एकदमै राम्रो व्यक्ति बन्छ होइन, त्यो आफ्नो समाजमा सबैले चिन्ने व्यक्ति बन्छ र आफ्नो जुन केटी साथी रितालाई पनि उसले चाहिँ प्रपोज गर्छ र उसको लभ एक्सेप्ट हुन्छ। यो कुरा देखाइएको छ लास्टमा। र अब यता अनमोल केसीको फर्की फर्कीको विषयमा कुरा गर्ने हो भने चाहिँ यो टाइम लुप चाहिँ यसमा छ, तर कम्प्लिटली स्टोरी पुरै डिफ्रेन्ट छ है। अनमोल केसीको फर्की फर्कीमा के छ भन्दाखेरि चाहिँ एउटा जेस पूर्णिमाको रातको दिन चाहिँ एउटा अन्जानमा चाहिँ उनीहरूले एउटा विस मागेको हुन्छ। विसको रूपमा चाहिँ एउटा टाइम लुप चाहिँ देखा पर्छ र टाइम लुपमा अनमोल केसीले जति पनि गल्ती गर्छन् त्यो गल्ती सुधार्नको लागि फेरि उसलाई चाहिँ के हुन्छ, टाइम लुपमा छिर्नुपर्ने हुन्छ। ग्राउन्ड हग डेमा चाहिँ के हुन्छ, बारम्बार हिरोले नचाहँदा नचाहँदै पनि के छ, टाइम लुपमा फसेको फसेको हुन्छ भने चाहिँ यता चाहिँ फर्की फर्की मुभीमा के छ, हिरोले गल्ती गर्दा मात्र, मिस्टेक गर्दा मात्र टाइम लुपमा फसेको देखाइएको छ। र हिरोको complete background story, love story, romance यो कम्प्लिटली पुरै पुरै फरक छ। अब यता फर्की फर्की मुभी नेपालको परिवेश अनुसारको, युवाहरूको सोच अनुसारको, अहिलेको यङ जेनेरेसनहरू कसरी लभमा चाहिँ लभ एडिक्सन होइन, त्यसपछि रोमान्समा चाहिँ अब हुन्छ नि फसिरहेका छन् र कसरी चाहिँ आफ्नो लाइफलाई चाहिँ एउटा उनीहरूले चाहिँ बिताउनु पर्छ भन्ने टाइप्सको चाहिँ एउटा एकदमै गहिरो सन्देश दिन खोजिएको फिल्म टाइपको यो बनेको छ भने उता ग्राउन्ड हग डे चाहिँ एउटा साइन्स फिक्सन मात्रै देखाउन खोजेको मुभी हो। र त्यसमा पनि एउटा टाइम लुपको कन्सेप्ट भएको भएर धेरैजना व्यक्तिहरूले चाहिँ के भन्छन् भने यो फर्की फर्की मुभी र ग्राउन्ड हग डे चाहिँ एउटै हो, यो ग्राउन्ड हग डेबाट चाहिँ यो चाहिँ फर्की फर्की मुभी चाहिँ कपी गरिएको भनेर भनेका छन्। तर यो पूर्ण रूपमा गलत हो। एउटा दुइटा कन्सेप्टहरू मिल्यो भन्दैमा चाहिँ कपी भन्नु मिल्दैन। जस्तै उदाहरणको लागि लास्टमा हिरो र गुन्डाको फाइट भयो भन्दैमा चाहिँ अब अर्को हिरो र गुन्डाको फाइट भएको फिल्मसँग चाहिँ कम्पेयर गरेर यसमा पनि हिरो र गुन्डाको फाइट भएको थियो, यसमा पनि हिरो र गुन्डाको फाइट भएको छ, ओ यो त कपी हो भन्न मिल्छ? मिल्दैन। लास्टमा हिरो मर्यो भन्दैमा अर्को कुनै हिरो मरेको फिल्म ल्याएर यो चाहिँ यसमा पनि हिरो मरेको थियो, यसमा पनि हिरो मऱ्यो, यो कपी हो भन्न मिल्छ त? मिल्दैन हो। अलिअलि कन्सेप्ट भनेको एउटा दुइटा कुराहरू भनेको मिल्न सक्छ, तर कम्प्लिटली स्टोरी त्यही बेसमा बनाइएको छ भने बल्ल त्यसलाई कपी भन्न सकिन्छ, तर त्यो छैन। फर्की फर्की एकदमै हाम्रै सहर बजारको, हाम्रै नेपाली समाजको चाहिँ एउटा लभ स्टोरीलाई त्यसमा एक्सप्लेन गरिएको छ। कसरी चाहिँ एउटा युवाले चाहिँ आफ्नो पास्टलाई देख्न सक्यो भने चाहिँ आफूले गरेका हरेक गल्तीहरूलाई पनि उसले अनुभव गर्न सक्छ भन्ने कुराको एउटा एकदमै राम्रो चाहिँ गहिरो पाठ चाहिँ यो फिल्ममा देखाउन खोजिएको छ। यो फिल्मको क्लाइमेक्स जुन तपाईँले लास्टमा फर्की फर्की मुभीको जुन क्लाइमेक्स पाउनुहुन्छ त्यो एकदमै बबाल छ है, एकदमै अनएक्सपेक्टेड क्लाइमेक्स छ। हुन त त्यसलाई अझै बेस्ट तरिकाले प्रेजेन्ट गर्न सकिन्थ्यो जस्तो चाहिँ मलाई लागेको, तर पनि क्लाइमेक्स एकदमै बबाल र युनिक छ। भने यता ग्राउन्ड हग डेको क्लाइमेक्स खासै त्यस्तो केही छैन, जस्ट कति बेला चाहिँ उसको टाइम लुप सकिन्छ र कति बेला उसको टाइम लुप सुरु भएको हो त्यसको कुनै खासै ग्यारेन्टी चाहिँ हुँदैन, रिजन पनि हुँदैन। विदाउट एनी रिजन चाहिँ टाइम लुप सुरु हुन्छ र विदाउट एनी रिजन चाहिँ टाइम लुप सकिन्छ त्यो फिल्ममा चाहिँ, ग्राउन्ड हग डेमा चाहिँ। तर यता फर्की फर्की मुभीमा एकदमै एकुरेट रिजन दिएको छ टाइम लुप सुरु हुने र टाइम लुप अन्त्य हुने पनि एकदमै बेस्ट चाहिँ यसको क्लाइमेक्स छ। र थ्रु आउट होल कहानी पनि यता न्युज रिपोर्टरको कहानी छ भने यता चाहिँ कम्प्लिटली एउटा यङ जेनेरेसनको लभ र रोमान्सको कहानी छ। त्यही भएर यो कम्प्लिट डिफ्रेन्ट मुभी हो। त्यही भएर तपाईँहरू एकदमै कुनै पनि डाउट नमानिकन यो मुभी हेर्न जान सक्नुहुन्छ है त। तपाईँले पनि फर्की फर्की मुभी हेरेर आउनुभयो भने तपाईँलाई चाहिँ यो मुभी कस्तो लाग्यो, ग्राउन्ड हग डे मुभीसँग चाहिँ यसको कपी भएको मुभी हो जस्तो लाग्यो कि लागेन, अथवा अन्य कुनै अन्य मुभीको पनि कपी भएको तपाईँलाई लागेको छ भने पनि तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। तर यो मुभी चाहिँ कपी होइन, यति कुरा चाहिँ म आजको यस भिडियोमा तपाईँलाई क्लियर गर्न चाहन्छु है त। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रियाक्सनसँग सम्बन्धित, फिल्मी रिभ्यूसँग सम्बन्धित भिडियो लिएर आउनेछौँ। त्यति बेलासम्मको लागि have a good time.